आज चाहिँ हामी खोटाङ दिक्तेल रतनशाह पिनालाखा घरतिर आएका छौँ। अनि पोलुवा राँगाको मासु प्याज झ्यापिहाल्यो। आगोमा साँच्चै बनाएको पोलुवा मासु राँगाको टेस्ट नै फाल्टै हुन्छ। अनि पोलुवा राँगा बेसार चाहिँ खासै लाग्दैन रहेछ, मैले धेरै लगाइदिएँ। पहाडको कम्ती लाग्नु पर्ने, यो पनि लगाइदिइहाल्छु नि। नगरपाबाट पनि ल्याएको थिएँ। हामी चाहिँ अहिले पहाडतिर छौँ, रतनशाहतिर। पोलेको राँगाको मासु आगोमा बनाएको। अब यसलाई छोपिदिउँ है। यहाँ मसला पिसाइ हुँदैछ, धुँदै बनाइरहेको छ। हाम्रो जिरा मसला, पानी चाहिँ सुक्ने गरी भुट्नुपर्छ। यो पोलुवा राँगाको मासु बेसार चाहिँ खासै नलाग्ने खालको रहेछ। आगो पनि देखाउँ। यो पोलुवा राँगाको मासुको कति साह्रो पानी सुकेन्जेलसम्म चलाउँदै चलाउँदै छोप्दै चलाउँदै छोप्दै। यो चाहिँ हाम्रो किचन, पहाडको घरको किचन। अनि यो पहाडको घर, ठुलो घर, ठुलो घर। यहाँ बारी, मकै बारी। यो सानो घर, सानो घर। दाईको बाइक पनि देखियो। ओ पर देखिने पारुङ, पारुङ यता मातिम यता मजुवा। खोटाङ जिल्ला दिक्तेल बजार। यता दिक्तेल, तर ऊ त्यो बोटले छेलेको छ। यता पर्छ दिक्तेल, यता दोर्पा, तर दोर्पा पनि छेकिरहेछ। दोर्पा हाम्रो भयो मसला। टमाटर पनि मसिनो खालको पाउँदैन रहेछ, त्यो पनि धेर लगायो भने अमिलो हुँदो रहेछ, त्यसैले थोरै कम्ती लगाइदिएको। अनि यसलाई फेरि एकछिन छोप्ने हो झ्याप्प। हाम्रो चाहिँ पोलुवा राँगाको मासु रेडी भयो, भुटुवा रेडी भयो। तर त्यहाँ भिडियोमा चाहिँ अलिक कस्तो देखेको होला, यहाँ चाहिँ ठाउँ ठाउँ लागिरहेछ है। अब माझौँ है, आगो रेडी भयो।